लागेको थिएन यस्तो राम्रो एक्ट गर्छ भनेर।
त्यो मेरो भ्लगमा फर्स्ट टाइम है। यसरी खुट्टा भेट्यो भने पनि हुन्थ्यो नि, मैले त त्यो पनि भेट्दिनँ कि।
अन्त तपाईँको नाम चाहिँ के छ?
आटा त्यति सिक पनि आउँदैन कि?
First time in Sikkim motocross.
Sahil Subba है, आज दयाहाङ हुनु गयो।
म बाइक उठाउने भए पनि बस्छु।
We are just good friend. नयाँ नै लिएर आएको, तर अब यसको सुट गर्नुपर्छ। Bye, thank you.
Director हामी नै, क्यामेराम्यान हो हामी नै, एक्टर हामी नै चुटाउनु न। यस्तो के कुरा छ?
So hello everyone, welcome back to another and another vlog. This is Elna. I hope you all are doing well. मेरो मनमा त म पनि एकदमै ठिकै छु। अनि तपाईँहरूलाई भन्नुपर्दा प्रिभियस भ्लगमा तपाईँहरूले देखिसक्नुभयो होला म साहिलसँगको मेरो एक दुईवटा कोल्याब भिडियोहरू गर्ने भनेर। सो आज this is the day, our first day, जसमा हामी एक दुईवटा सुट गर्न गइरहेको छौँ। अनि हामीले चाहिँ यो पालिको कतिवटा हुन्छ नि अब थिमहरू चाहिँ अलिकति भए पनि हामीले अथेन्टिक लाइक भिलेज टाइपको ट्रेडिसनल लाइक लिम्बू कल्चरलाई अलिकति भए पनि हामीले फोकस गर्छौँ। जारीको एक दुईवटा मुभी क्लिपहरू इन फ्युचर हामी लिम्बूको धेरैवटा कुरा गर्छौँ। त्यसको बादमा वेस्टर्नमा पनि हामी जान्छ। Definitely you guys can love it है। अनि तपाईँहरूले पनि यो सिन गरिदिनु भनेर हामीलाई एज अ कमेन्टमा पिन गर्दा पनि हुन्छ। We will try to do है। अनि त्यही हो, अलिकति बिजी बिजी नै हुन्छ। अनि अहिले चाहिँ मेरो टुरहरू एकदम छैन, सर्ट सर्ट भिडियोहरू हुन्छ। होप तपाईँहरूलाई मनपर्छ होला। यो इयर चाहिँ मोस्टली म प्लानिङ एन्ड प्लानिङ, सायद डिसेम्बरमा म जानु पनि सक्छु, जानु पनि सक्दिनँ, किनभने you guys love to travel like from Sikkim to outside. म कहीँ पनि गएको एरियाहरू तपाईँले मन पराउनुहुन्छ। सो त्यही हो गाइस, अहिले चाहिँ भने मैले खानासाना खाइहालेँ, भाइले खाना बनायो, अन्त म चाहिँ भने जानुपर्ने हुन्छ, अलमोस्ट लेट भइसकेको छ। अनि अब सुट लाइक बी इन हामीले एउटा डेस्टिनेसन चुज गरेको छ, जो चाहिँ तपाईँलाई मोटो भ्लगमा भन्छु। ल अहिले भेटौँ होला, बाई। लु त गाइस, welcome छ तपाईँहरूलाई पनि मोटो भ्लगिङमा। सो आज चाहिँ भन्ने छु म फेरि पनि हम सबसँग। सो तपाईँहरूलाई मैले अघिको इन्ट्रोमा भनिहालेँ, आज चाहिँ पनि हामी जाँदैछौँ राङ्का साइड, अनि हाम्रो एउटा भिडियो सुट गर्नुपर्ने छ। Let's see कस्तो के हुन्छ। And this is my first time जसमा म भिडियोहरू गर्दैछु है, यस्तो खाले भिडियो। अनि एक्टिङ त मेरो बस की बात नै है गाइस होइन, but we will try our best, किनभने तपाईँहरूलाई पनि न्यू कन्टेन्ट है, सो हामीलाई पनि चाहिएको छ। अनि साहिललाई चाहिँ मैले हेल्प गर्ने ट्राई गर्दैछु because he is a model, अनि उसलाई पनि एकदम फ्युचरमा धेरैवटा कुरा गर्ने उसको इच्छा छ। सो that's why मेरो तर्फबाट चाहिँ उसलाई जति हेल्प हुन्छ I try होइन, किनभने हामी अब सुब्बा सुब्बा पनि हो, अलिकति हामीले आफ्नो कल्चरलाई आफ्नो उयसहरूलाई अलिकति प्रेफरेन्स पनि दिएको हो। Let's see होइन के कस्तो हुन्छ। अनि म चाहिँ जाँदैछु, बाइक चेकिङ पऱ्यो भने मरिन्छ होइन गाइस। गाइस पहिला चाहिँ यो बुर्तुकको ओह्रालो तपाईँहरूलाई थाहा छ होला, कतिजना यहीँको होला त ओभर थाहै छ होइन। पहिला चाहिँ यहाँनिर यसरी युटिलिटीहरू हिँड्नु दिँदैन थियो क्या, अहिले त एकदम बेसी हिँडेछ, बाटो पनि एकदम घिनलाग्दो भएछ कि। त्यसमा पनि त्यो बाटोहरू कति उकालो छ क्या, नयाँ नयाँहरू त नआउँदा हुन्छ। मलाई अहिले पनि इभन मेरो फेयर हटेको छैन, म यो बाटो चाहिँ फेयर हटोस् भनेर कुदेको हो खासमा होइन, तर अहिलेसम्म पनि मलाई डर लाग्छ कि त्यो ओह्रालोहरूमा यति गाह्रो हुन्छ। अब यस्तो यस्तो गाडीहरू आएर जाम पर्दैन, अहिले भर्खर यति खतरा जाम भएको, त्यहाँ दुइटा युटिलिटी टाटाहरू चाहिँ पहिला हिँड्नु दिँदैन थियो होइन, अहिले चाहिँ सब हिँड्दा रहेछ नि त, बाटो पनि आधै गइसकिसक्यो यार। यहाँको टर्निङहरू ला सानो छ होइन। यो चाहिँ भने Adampul area after long time फेरि पनि यहाँनिर चाहिँ मैले अफरोडिङहरू गर्दैछु है। यो चाहिँ यहाँको बाटो चाहिँ एकदम खतरनाक दामी छ क्या, रमाइलो छ हामी कुद्नेहरूलाई चाहिँ, अरूलाई चाहिँ अलिक गाह्रो नै हुन्छ, तर मलाई चाहिँ एकदम मनपर्छ यहाँको बाटोहरू चाहिँ। सो यहाँनिर चाहिँ मलाई एउटा डट ट्र्याक है, सिक्किममा चाहिँ सिक्किम मोटर क्रस इभेन्ट हुन गइरहेको छ समथिङ त्यस्तै के थियो, तपाईँहरूलाई चाँडै नै अपडेट दिन्छु सर्ट भिडियोमा होइन। ए के गर्छ हौ यता र उता, त्यहाँदेखि त्यहाँको डट ट्र्याक पनि हेर्नुपर्ने छ, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो है। म अस्तिदेखि अङ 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 भइरहेको थियो, ठिक्कै अहिले ल्यान्डुपसँग बात गर्दै आएको थियो, झसक्कै याद आयो, अन्त त्यसको भिडियोहरू पनि बनाउनु पर्ने के भनिरहेको थियो, हेरौँ। डट ट्र्याक चाहिँ यहीँ रहेछ। हेलो, त्यतिकै जाँदै थिएँ कि यसो हेर्नु पऱ्यो भनेर। लु त गाइस, अहिले चाहिँ भनेको छु म यहाँनिर यो अदमपुलको ट्र्याक है इन फ्युचरको लागि। सो म चाहिँ यहाँ एकछिन आउँदाखेरि हेरिरहेको, यहाँ जम्प छ, यता पनि जम्प छ होइन, रमाइलो होला जस्तो है। लु त्यही हो, त्यसको अपडेट म चाँडै नै दिन्छु, हेर्नुहोस् होला। तर मलाई चाहिँ एकदम मन परिरहेछ यो ट्र्याक चाहिँ। ट्र्याक चाहिँ एकदम रमाइलो छ जस्तो छ। आमामा यो बलेर त ला धुलो उडायो यार, अर्को धुलो हेर त्यहाँनिर मरेर त गाइस। आमामामा भिडियो गर्नु गएको अलिक राम्रै भएर मेकअप सेकअप गरेर सब खाइदियो यार। अनि गाइस ट्र्याक चाहिँ एकदम दामी रहेछ, बब्बाल होइन, खेल्नुपर्छ गाइस, केटीहरू सब खेल्नुपर्छ है। केटीहरूले चाहिँ आफ्नो बाइक आफै जुनै बाइक लिएर आउनुहुन्छ गाइस। म चाहिँ भन्छु होइन, के हो भनेदेखिलाई अब यत्रो ठुलो अपर्च्युनिटी हाम्रै सिक्किममा आफ्नै गाउँ घरमा आयो भने हामीले ग्र्याब गर्नु चाहिँ पर्छ होइन। मलाई चाहिँ के लाग्छ भने कस्तो यो कम्पिटिसन खेले जस्तो गर्छ यार। मलाई चाहिँ के लाग्छ भने हामीले अब यत्रो आफ्नै गाउँ घरमा आइसकेको छ भनेदेखिलाई हामीले ग्र्याब चाहिँ गर्नुपर्छ है, खेल्नुपर्छ, जित्नुपर्छ भन्ने छैन, एउटा पार्टिसिपेट गर्नु, एउटा ट्र्याकको फिल गर्नु होइन, मजा हुन्छ। अस्ति अब मैले कोइम्बटोरमा गरेँ, पहिला राङ्कामा पनि गरेँ, त्यसमा लडेँ कि म कति खेप लडेँ गाइस होइन। सरम मान्नु हुँदैन कि, म चाहिँ भन्छु आफूले गर्ने कुरा हो, त्यसमा सरम मान्ने सान्ने केही कुरा पनि छैन। एकदम खेल्ने हो, पार्टिसिपेट गर्ने हो होइन, त्यो चाहिँ गर्नुपर्छ है। सबजना केटी हो, विशेष गरी केटाहरूलाई त अब खेलिरहेको हुन्छ, केटीहरूको लागि नयाँ कुरा हुन्छ, सबजना खेल्ने। यसमा त यतिको कुद्नुको लागि म चाहिँ जानुपर्छ रुमटेक है। ए हिँड्नु हिँड्नु, बाई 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 गरिदिनु न यहाँ, बाई, thank you. उहाँ माथि यतिकै जानु पऱ्यो, बाई। लु त गाइस है, भाइहरू भेट्यो कि कस्तो सरम लाग्छ अरे कि उनीहरूलाई, किन सरम मान्ने होइन, मैले पो चिन्दिनँ त, तपाईँहरूले चिन्ने भने त रोक्ने बोल्ने है, म चिन्यो भने चाहिँ बोल्छिरहेको हुन्छु होइन, अब चिनेन भने अर्कै कुरा हो। कति हालत भइरहेको हुन्छ हेलमेट खोल्नुभन्दा त म त मर्छु गाइस, कालो अनुहार भइरहेको हुन्छ होइन। सुन्दर बनाइदिनु पर्यो, गड सुन्दर एकदम। जिस्केको गाइस है, आफ्नोमा जे छ त्यसमा खुसी हुनु चाहिँ पर्यो होइन। अहिले छ भने हामी आइसकेको छौँ रुमटेक र राङ्कामा। यति कन्फ्युज हुन्छु म, रुमटेक है, रुमटेक साइडमा।
ए
सो यता छ हाम्रो हिरो, हेलो भन, हिरोको केस हेर्नु।
हेलो नमस्ते सेवारो आमिङ साहिल सुब्बा है, आज दयाहाङ हुनु गइरहेको छ।
लु गाइस, हाम्रो चाहिँ हामी चाहिँ आइसकेको छ। अन्त उनीहरू चाहिँ गाडीमा आएको थियो, उसको दिदी ऊ अन्त एकजना दा आउनु भएको रहेछ, अहिले एकछिन देखाउला। सो हामी चाहिँ एउटा लोकेसन सुट गर्दैछ। सो हामीलाई चाहिँ अलिक अथेन्टिक खाले, तपाईँहरूलाई मैले इन्ट्रोमै भनेँ नि, हामीले चाहिँ अलिकति भए पनि अथेन्टिक खाले दिने भनेर सोचिरहेको छु। सो हामी बाटोमा आउँदा आउँदाखेरि चाहिँ एउटा लोकेसन सेलेक्ट गरेछ साइडले, अन्त मलाई रोक्यो।
सबै लाइटहरू त्यस्तो है।
अनि this is the best location जस्तो लागेन तिमीलाई? दामी छ है लोकेसन त, बेस्ट रहेछ। लु गाइस, यहाँबाट चाहिँ गान्तोक। लु हिरो एउटा एक्टिङ, लु डायलग मार्दै हाल्यो, त मात्रै पास गर्ने बेला भयो। आयु यो साइडले चाहिँ पत्याएको छुइनँ है गाइस मैले। हामीले चाहिँ अस्तिदेखि सुट गर्ने गर्ने भन्दै थियो, ढिलो पनि भएर। सो त्यही हो, म पनि यस्तो मेरो फर्स्ट टाइम हो, तिम्रो पनि फर्स्ट टाइम हो सायद?
फर्स्ट टाइम हो
यो फर्स्ट टाइम हो होइन, साइडको पनि फर्स्ट टाइम। ओइ लोकेसन त पर्फेक्ट छ लु, दामी रहेछ है।
हो,
तर अझै घाम पऱ्यो भने अझै राम्रो देख्थ्यो नि, भरे पर्छ।
घाम अहिले पर्दैन नि, यस्तो यस्तो हुनु पऱ्यो नि घाम कि बिहानै आउँछ यहाँ।
अलिक हामीले बिहान सानो होइन, हामीले यहीँ गर्दा नै हुन्छ कि, यहीँतिर राम्रो देख्छ। अर्का घर मान्छे सान्छे छैन, भिडियो सुट गर्ने भन्दा यहाँनिर हेरिरहेछ हामी। पर्मिसन त माग्नुपर्छ।
म चाहिँ टक्कै यस्तो गरेँ।
यो त बेस्ट हुने रहेछ ल, ब्युटिफुल लोकेसन।
राम्रो
कस्तो राम्रो लाग्यो लोकेसन?
हेरौँ अझै बेस्ट भयो भने झन् राम्रो।
तर यो पनि मलाई not bad है। लु त गाइस, हाम्रो यहाँ हिजै अडाएको हो यो काम चाहिँ मैले होइन, म चाहिँ एक्टिङ मात्रै गर्ने, अरू काम सब साइडले गर्छ भनेको। हामी चाहिँ यहाँनिर मजाले चिया खाँदैछ। यता हाम्रो दिदी हुनुहुन्छ है, दिदीले चाहिँ एकदम रमाइलो लाग्यो अरे गाइस मैले बाइक चलाउँदा, हो दिदी?
हजुर, एकदम खुसी लाग्यो।
खुसी लाग्यो अरे। अनि हामी चाहिँ दिदीको यहाँ बसेर चिया खाँदैछ। कस्तो दामी भ्यू देख्दैछ गाइस यहाँदेखि। यहाँ हेर्नु न ग्राउन्ड, साथसाथमा गान्तोक होइन, मजाको जग्गा छ। सो हामी चाहिँ अब साइले स्क्रिप्ट लेख्दैछ, किनभने you know guys मलाई यस्तो भिडियोहरू गर्नु आउँदैन भनेर होइन, उसलाई चाहिँ आउँछ होइन, उसलाई चाहिँ आउँछ, खै थाहा छैन भने हिरोले आज चिया म त के भन्नु,
ए सब मलाई, सब मलाई
म चाहिँ के हो, किन खुसी छ मेरो लाइन भन त, उसको लाइन यति अरे गाइस।
मेरो लाइन हो। अन्त तपाईँको लाइन चाहिँ के छ, एउटा दुइटा तिनवटा चारवटा डायलग छ, त्यो लामो लामो छ, तर फिल्ममा भन्नुहोस् भइहाल्छ।
लु त गाइस, अहिले चाहिँ भने हामी आफ्नो लोकेसनको लागि जाँदैछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ साहिल हिरोको लुगा देखेर म त बेहोस भएँ गाइस।
मेरो चाहिँ यति सिक्छ हो, उसको चाहिँ झोला सोला ट्राइपोड होइन। सो त्यही हो, हाम्रो साहिललाई पनि एकदम धेरै माया गर्नु होला। हाम्रो साहिलको पेज चाहिँ के छ अरे साहिल भन त तिमी आफै।
साहिल सुब्बा, ओन्ली साहिल सुब्बा थियो।
अन्ली साहिल सुब्बा अफिसियल पनि थियो त, के हो त्यो?
त्यो इन्स्टा र यसको आइडी चाहिँ एउटै छ।
एउटै नाम राख है, एउटै नाममा गाइस। अनि यो भिडियोमा चाहिँ मैले साहिललाई कोल्याब गरिरहेको हुन्छु। प्लिज मेरो फ्यानहरू, यति धेरै फ्यान त छैन तर भए पनि थोरै थोरै फ्यानहरू पनि अलिक थोरै माया चाहिँ हाम्रो साहिललाई दिनुहोस् होला होइन। उयो पर्फेक्ट छ गाइस लोकेसन चाहिँ। हाम्रो चाहिँ दुईवटा सुट छ गाइस आज चाहिँ भने हामीले गरेको। खोइ के हुँदैछ, कसरी गर्नु के हो, मलाई त नआएर हो कि के हो, म त अत्तालिसकेँ होइन साहिल।
हो
म अत्तालेँ,
राइट गर्नु अब सर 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 हो। सुटको लागि चाहिँ म के भन्छु भने टाइम दिनुपर्छ, आफूलाई काम राख्नुपर्छ होइन।
थाहा छ मलाई थाहा छ, नसिक।
प्लिज हुनुपर्छ।
साहिलले मलाई कति रुवाउँछ गाइस।
यति बेसी
मैले भनेको बिहान हामी छिटो गर्नुपर्छ भने बिहान छिटो गऱ्यो भने सब काम भ्याउँछ होइन।
यो घाम चाहिँ यस्तो दामी पर्फेक्ट सनसेट हो कि यो घाममा चाहिँ नि
लु भन
हामी नै डाइरेक्टर, हामी नै क्यामेराम्यान हो, हामी नै एक्टर, हामी सब भएर कि हामीलाई कोही सपोर्ट गर्ने छैन, आइदिनुहोस् होला प्लिज। यो होला लो
guys, this is our struggle time. साहिलको पनि फर्स्ट टाइम हो यसरी अब खतरा हिरो हुने अरे के उसले, त्यही भएर अहिलेदेखि नै एक्टिङ सुरु गरेको होइन।
पक्का
त्यही हो, होला जस्तो पनि छ होइन, हाइट साइट पनि छँदैछ गाइस। त्यही हाम्रो चाहिँ क्यामेराम्यान छैन, कोही छैन गाइस, कोही पनि नभएर चाहिँ आज चाहिँ हामीले ट्राइपोड युज गरेर हाम्रो सुट कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूले रिल्समा short short video behind the सिनहरू तपाईँहरूलाई देखाइरहेको हुन्छ है। हिरो सुरु भयो हाम्रो दयाहाङले लुगा झुन्डायो। मेरो ट्र्याक हो
दुःख छ।
यो, हाम्रो ट्राइपोड, यो चाहिँ मेरो हल्का फुल्का मेकअप भनेर लाग्छ। यो चाहिँ के भन्छ माइक होइन गाइस। मैले त लुगै नल्याएको हुनु है, मैले चाहिँ दुईवटा लुगा ल्याएको छु। अनि ए यो लुगा भन्नुपर्छ आजको भ्लगमा। यो चाहिँ हाम्रो मिक कताबाट
यता घाम रहेछ नि त। अब भन त।
गाइस, यो चाहिँ मलाई मिकटकबाट पठाएको थियो। अनि सर्ट भिडियोमा चाहिँ मैले हालिसकेको छु। Thank you so much प्रशान्तज्यू। अनि यही भिडियोको लागि चाहिँ मैले नर्मल अब हामीलाई अलिक बस्ती बस्तीवाला चाहिएको थियो, हुन्छ मेरोमा पुरानो चाहिँ थिएन, नयाँ नै लिएर आएको, तर अब यसको सुट गर्नुपर्छ। अनि thank you so much हाम्रो मिकटकलाई, हाम्रो प्रशान्तज्यूलाई है। लु त्यही हो गाइस, अब चाहिँ हामी लुगा सुगा फेर्छौँ के के।
ल होइन सुन्नु न, ल्या कुरो एउटा सुट छ नि त्यो ऐना भन्ने, यहाँ राखौँ क्या, तपाईँ त्यहाँ बस्नु, म यहाँ बसेर नि ल्या र यसो गर्दै भन्छु नि त।
लु साहिल चाहिँ यहाँ रेडी भइसक्यो। केही हुँदैन। अँ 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 ए अँ अँ पर्फेक्ट हुने रहेछ। ल लु ठिक छ, ऊ साहिल चाहिँ रेडी गाइस। अनि म पनि भइसकेको छु रेडी। अनि यो लुगा चाहिँ
दयाहाङ लाइट र
लुकुन्दी त राम्री नि, हेरिरहेको छु, तपाईँले बोल्छ है।
पर्फेक्ट।
लु आउनु सुट गर्नु, त्यो क्लिप ल्याएको भए हुन्थ्यो क्या, हामीले टक्कै बटन क्लिक गर्दा हुन्थ्यो।
क्लिनै राखौँ न, भरे कट गर्दा भयो त।
अँ स्टोरेज पुरा छ नि मेरो पनि फोनमा, आउनु लक छ त्यहाँ, आउनु। लु तपाईँको के हो भन्नु,
टेक वान ल यस्तो हेरौँ न त।
यता आउनु न यहाँ। अँ यता हो, यता यता यस्तो हात यसो गर्नु न, अलिकति आउनु तपाईँ। अँ म तपाईँलाई यसरी हेरिरहन्छ।
त्यसो होइन कि म यसो गर्दै बोल्दै बोल्दै झर्छु नि त यसरी।
अँ ल पर्फेक्ट जस्तो छ त्यस्तै गर्नु पऱ्यो। खोइ फोन हेर्नु त अब एङ्कल त्यहाँ म हेर्छु, तपाईँ त्यो तपाईँको स्क्रिप्ट हेर्नु न छिटो। 1 2 3 स्टार्ट।
फुलमा लाउँ कि जिउमा लाउँ पो भन्दा रहेछ।
हो
2 3 टेक।
1 2 3 स्टार्ट।
फुलमा लाउँ कि जिउमा लाउँ पो भन्दा रहेछ। एकछिन टेक 1 टेक 2 टेक
खेल रमाइलोको लागि हो भने फुलमाया, सँगै मर्ने बाँच्ने माया हो भने जिउ माया।
भयो।
भएन त तपाईँ
त्यहाँ के गरिदिन्छ
के गर्नु?
नबोलाइ नबोलाइ, गर न एक्सन त।
ए यसै चुटाउनु न, यसै चुटाउनु न।
फुल ल ल ल
यस्तो कि कुरा चाहिँ
गफ गर्दै गरेको जस्तो ल दि, म यस्तो गर्छु ल।
पुरा टाढो भएन, कस्तो भयो?
अलि 1 भयो दि, 1 2 3 एक्सन।
यसै नै भएन भएन। के सिरियस हौ, अलिक हाँस्नु न। गर्नु।
लु हिरो कस्तो भयो सुट?
आज दयाहाङ पनि भयो होइन, मलाई शाहरुख खान पनि लाग्यो, सबै फिल भयो आज। ओभर राम्रो।
सबै फिल भयो?
मैले सोचेको थिएँ, म भन्छु मैले सोचेको थिएँ होइन, Elina like she's a writer हो, मलाई लागेको थिएन यस्तो राम्रो एक्ट गर्छ भनेर, बट पर्फेक्ट पर्फेक्ट पर्फेक्ट, दामी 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 दामी, मजा आयो।
अँ हो, कस्तो लाग्यो मेरो फर्स्ट एक्टिङ?
फोटो राम्रो।
मेरो पनि फर्स्ट टाइम हो, तर साहिललाई चाहिँ यस्तोमा अलिकति युज टु छ, किनभने ऊ मोडल हो नि त, उसलाई कतिवटा स्क्रिप्टहरू दिएको हुन्छ भन्नु सक्छ। तर मैले राम्रै गरेँ होला नि होइन गाइस?
दामी दामी दामी।
तपाईँहरूलाई बिहान सिन देखाउनु भएर लुङ्गी खोलेर आएको होइन सायद? ऊ यस ओइ लाई लु, हाम्रो चाहिँ यही थियो लोकेसन। अन्त यो घर मान्छे कोही थिएन, भैयाहरू बस्छ अरे, त्यसले गर्दाखेरि हामीले अघि सोधेर खिचेको नि भिडियो होइन सर?
मलाई चाहिँ के भन्नु मन छ भने नि, तपाईँले दुःख बुझ्नुहुन्छ बुझ्नुहुँदैन है, किनकि इन the frame मात्रै देख्नुहुन्छ, तर हेर्नुहोस् यसमा पनि शीत आइसक्यो, यस्तो चिसो छ, शीत आइसक्यो हो, मनमै छ जाडो चाहिँ भन्नु छ।
जाडो त मनमै छ गाइस। हाम्रो लुगाहरू यहाँ छ हेर्नु। ओइ लु गाइस, मेरो लुगा यहाँ, साहिलको लुगा।
आम्बो शीत आयो यार साँच्ची।
लु गाइस, अब चाहिँ हाम्रो ब्याक टु सेम ड्रेसमा लगाएर चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है। लु त गाइस, हामीले चाहिँ आफ्नो गेटअपमा आइसक्यो। अन्त मैले चाहिँ चोलोसँगै स्वेटर लगाएको थिएँ, मेरोमा यति जोस आएन कि जसो म लुगा खोलेर चाहिँ टी सर्ट लाउने होइन सायद।
अब्बे
कस्तो भयो फर्स्ट एक्सपिरियन्स?
मजा आयो होइन, मैले अघि भनिसकेको छु एक्सपिरियन्सहरू राम्रो भयो।
तर हाम्रो एकदम रमाइलो भयो गाइस, हामीले सोचेको भन्दाखेरि हामी अलमोस्ट कति बजी थियो आउँदा 3हरू बस्नुपर्छ झन्डै।
3 झन्डै बजेको थियो भनौँ न,
गाइस, अन्त फेरि हामीलाई चाहिँ घाम भएको उयो थियो, हामीलाई चाहिँ त्यो जारी टुको सुट गर्नु चाहिँ अलिकति टाइम लाग्यो है, बेसी नै सुट टाइम लाग्यो भनौँ न।
किनभने पोजिसन हामीलाई डाइलग्स हामीले सब गरेर आउनु।
अब फेरि नो क्यामेराम्यान कोही थिएन, हामीले आफ्नो ट्राइपोड युज गरेर गरेको त्यसको पर्फेक्ट भिडियो। अनि तपाईँहरूलाई हामी इन्स्टाग्राममा आइडी पनि हालिदिन्छौँ, त्यसमा गएर तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ। हामी दुईजनाको कोल्याब हुन्छ है। अब चाहिँ हामी यहाँ माथि गएर चिया चिया खाने।
यस्तो दुःख चाहिँ बुझिदिनुहोस् होला होइन, माया गरिदिनुहोस्
दुःख त हरेक कुरामा हुन्छ, म चाहिँ त्यही भन्छु, काम गर्नु कसैलाई कहीँ पनि सजिलो छैन कि, तर त्यही हो, आफूले माया चाहिँ गर्नु पऱ्यो आफ्नो कामलाई, म चाहिँ त्यो भन्छु।
गरे माया
हामीले डेडिकेसन दियो, हाम्रो आफ्नो हार्डवर्किङ सब दिएको छ होइन सायद।
अबै हो,
सो हामीले चाहिँ सुट यही एरियामा गरेको थिएँ। रुमटेकको एकदम रमाइलो जग्गा, कति राम्रो देखेको गाइस गान्तोक हेर्नु, यहाँदेखि दामी देखिरहेछ। अन्त लास्ट मोमेन्टमा चाहिँ दिदीहरू आइदिनु भएछ र एक दुईवटा सुट भयो, नभए त अझै ढिलो हुन्थ्यो हाम्रो,
केही हुन्थेन, हाउडे हुन्थ्यो।
हाउडै हुन्थ्यो। ठिकै
हामीलाई चाहिने नै रहेछ भने चाहिँ त्यहाँ थाहा भयो।
थाहा भयो। लु my Humsafar is here. हाम्रो दिदीहरू चाहिँ यहाँ छ, हाई भनिदिनु। लास्टमा क्यामेराम्यान हाम्रो दिदी। गाइस फाइनली 5:30 भइसकेछ। अन्त हाम्रो सुट चाहिँ एकदम लामो भयो। सो अहिले चाहिँ भने सायद चाहिँ उसको दिदीहरूसँग गइसक्यो, दिदी भेनाको हो। अन्त म चाहिँ भने गाडीमा जाँदैछु, ए म चाहिँ भने बाइकमा जाँदैछु। अनि यहाँदेखि गान्तोकको भ्यू त कति रमाइलो देखेको गाइस, के भन्नु तपाईँहरूलाई। ओइ लाइट नदेखेर गाइस, मेरो यसको त लाइटै छैन कि, त्यसले गर्दा एकदम गाह्रो हुन्छ कुद्नु। अहिले चाहिँ भने म तादुङ उकालोको जाम होइन, एक्सपल्स प्रोमा चाहिँ म कसरी कुदाउँछु है एकदम। अहिले चाहिँ मैले अलिक भए पनि ब्यालेन्स गर्नु सिकेको छु होइन। अघि त्यहाँको झन्डै हिर्काएँ यार। यस्तो बाटोमा चाहिँ गाडीहरू चाहिँ जति सक्दो ओभरटेक गर्ने नखेल्ने जस्तो लाग्छ क्या मलाई, एकदम डर लाग्छ गाइस मलाई पनि। अहिले चाहिँ मलाई अलिकति कन्फिडेन्ट आएको छ र म बिचबिचमा हिँड्नु सक्छु होइन। यसरी खुट्टा भेट्यो भने पनि हुन्थ्यो नि, मैले त त्यो पनि भेट्दिनँ कि गाइस। खतरा जाम भयो त हाइवे त यार। खुट्टाले त भेट्नु पऱ्यो नि त बाइक, खुट्टाले भेटेन पछि त लडी त हाल्छ, अप्सनै छैन त के गर्नु, एकदम गाह्रो हुन्छ है।
The next day.
भ्लगलाई कन्टिन्यू गर्दैछु, तपाईँले देखिहाल्यो सायद हामी भने चाहिँ एउटा भिडियो सुट गर्थ्यौँ भनेदेखिलाई रिल सुट भनौँ न, तपाईँहरूलाई मन पऱ्यो होला, एकदम सास फुल्यो कि। सो त्यही आज चाहिँ भने मैले एउटा ट्र्याकमा जान्छ, त्यहाँको भिडियोहरू बनाउँछ, त्यसको अपडेट चाहिँ के कसो तपाईँहरूलाई भन्दै गर्छु। त्यो ढिलो भइसक्यो, मोटो भ्लगमै भेटौँ होला है त है। लु त गाइस, welcome छ मोटो भ्लगिङमा। अनि म चाहिँ एकदम ढिलो भएर चाहिँ एउटा भिडियो सुट गर्नुपर्ने छ। तपाईँहरूलाई थाहा छ यो 29 and 30मा चाहिँ मोटो क्रस उयो हुन गइरहेछ, त्यसको रिगार्डिङ मैले भिडियो बनाउनु पर्ने छ। अन्त ल्यान्डोपले चाहिँ बिचरा मलाई बिहानै कल गर्थ्यो, आजकल म यति अल्छी भएको छु न त भ्लग एक एक दिनमा हाल्छु होइन। अब कन्टेन्ट नभएपछि गाइस अल्छी लाग्छ कि फेरि मलाई जे फेरि कन्टेन्ट हाल्नु नि मन पर्दैन, त्यसले गर्दा मोटो भ्लगिङै मोस्ट प्रिफरेन्स दिइरहेको हुन्छ। अनि त्यसको लागि भिडियो गर्नुलाई चाहिँ आज उधमपुर जाँदैछ। आज उधमपुरमा चाहिँ ट्र्याक टेस्टहरू हुन्छ, कस्तो के हुन्छ तपाईँहरूलाई भन्दै गर्छु होइन। हेलमेटसँगै खिचौँ के खोल्नु? लु त गाइस, यहाँ भाइहरू चाहिँ मेरो फ्यान हुनुहुँदो रहेछ होइन। ल बाई। बिचरा तपाईँहरू चाहिँ कोही पनि सरम नगरी बोल्दा हुन्छ है मसँग, किनभने अब मैले चाहिँ चिन्दिनँ, तपाईँहरूले चिन्नुहुन्छ नि त, त्यसले गर्दाखेरि मलाई एनी टाइम फोटो खिच्छु भन्दा नि म खिच्छु, हाई हेलो भन्नुहुन्छ होइन। एकदम त्यस्तोको लागि चाहिँ तपाईँहरूले मसँग सरम नमान्नु, भाइहरूलाई पनि एकदम अप्ठ्यारो लागेर कि फेरि म हतार भएर चाहिँ बाइक पनि बान उडाइरहेको थिएँ कि स्पिड। ओइ यो बाटो के हो नि, मलाई त यसरी छेउबाट टर्निङ घुमाउनु कस्तो डर लाग्छ। अँ ओइ यसले त कति दामी ब्यालेन्स गर्छ गाइस, म त कहिले ड्रिफ्टहरू गर्ने हौ। गाइस हामी चाहिँ आइसकेको छ अदमपुल एरिया होइन। ओइ उपर अफरोडिङमा छ गाई कुद्ला, भ्लग गर्दैछु। हेलो दा। लु त गाइस फाइनली हामी चाहिँ आइसकेको छ अदमपुल। अदमपुलमा आएर मेरो एक दुईवटा भिडियो सिडियो सुट गर्नु थियो, त्यो मैले गरिसकेँ। तपाईँहरूलाई थाहा छ for the first time in Sikkim Motocross Mania 2025 volume 1 हुन गइरहेको छ। त्यसको सर्ट भिडियोहरू मैले दिइसकेँ। एकदम एक्साइटमेन्ट 29 and 30 November 2025। अनि हाम्रो केटीहरूको लागि चाहिँ खतरा हो गाइस होइन। के भन्छु भनेदेखिलाई अल the lady Riders, हामी जतिजना केटी तपाईँहरूकोमा जे जे बाइक छ सब लिएर आउनुहोस्, रोयल इनफिल्ड ल्याउनुहोस् कि केटिएम एमटी सब लिएर आउनुहोस् होला। हामी यहाँ आएको सिक्किममा आएको मौका चाहिँ नछोड्ने होइन भाइ। हेलो भनिदिनु न भाइ चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम है एक्सपल्स प्रो कुदाउँछ गाइस उसले पनि।
हेलो। हजुर,
अन्त फोटोसोटो भिडियो मेरो दामी खिच्दियो होइन। ट्रक कस्तो लाग्यो फर्स्टमा सिक्किममा यस्तो हुन गइरहेछ, कस्तो के भन्नु छ तिमीलाई?
म त पुरा एक्साइटेड भइरहेछ हो।
एक्साइटेड?
सो then त्यही आउने हो, आउने हो, आउने हो।
कलेज नगयो भने आउने हो तिमी? आउने हो, हेर्ने आउने हो, खेल्ने त नखेल्ने?
खेल्नु अब नेक्स्ट इयर मात्रै
अँ ठिक छ, अलिकति प्र्याक्टिस हुनु पऱ्यो। तर केटीहरूले मैले चाहिँ के भन्छु भने कि सिक्किममा हुँदैछ फर्स्ट इभेन्ट हो भने हामीले जित्नै पर्छ, लड्छ, तर ट्र्याकको मजा लिनु सक्छ। म चाहिँ त्यही भन्छु, किनभने म जहिले पनि म जित्छु भनेर कहिले पनि खेल्दिनँ, किनभने त्यो जग्गालाई फिल गर्नु, त्यसलाई लिनु है, आफ्नोलाई एक्सेप्ट गर्नु ठुलो कुरा हो कि, त्यही भन्छ। अन्त हाम्रो खतरा खतरा दाको दादाले चाहिँ झन्डै यहाँदेखि चाहिँ नि उडाएर उता नै फ्याँक्दियो, झन्डै पेट्रोलमा बुढाइदियो होइन है ल्यान्डु। यो पनि बुढाउनी लागेको छ होइन, अब यसको जोस होइन। दादा के भन्नुहुन्छ, यसकोमा त्यो मुस्कान जोस पहिला जस्तो छैन।
हरायो।
यसलाई लु इन विली सिक्नु भने छैन, यो त छैन, म झन् गइसकेँ आजकल त।
म त अब यहाँ म त सिधै हो, अब बादमा चाहिँ खेल्नु पाएन भने चाहिँ भरे म बाइक उठाउने भए पनि बस्छु म त यहाँ।
बिहान कतिचोटि भन्नु अरिस् मलाई। अँ ल ठिक छ, मलाई उठाउनु आउँछस् होइन। ल ठिक छ गाइस, हामीले चाहिँ ट्र्याक चाहिँ गरिहाल्यो। तपाईँहरूलाई फुल ट्र्याक चाहिँ हामी देखाउँदैनौँ अहिले, किनभने हामी रिभिल गरेको छैनौँ ट्र्याक चाहिँ, तर हाम्रो यहीँ भिडियोहरू गर्नु थियो, त्यही हो। सबैलाई इन्भाइटेड छ, यिनीहरू जति पनि मान्छेहरू छ 29 and 30मा यहाँ माथि जग्गा जग्गामा बसेर रुखको टुप्पामा बसेर पनि हेर्नु पऱ्यो होइन दाको त, के भन्छ। लोकेसन चाहिँ कहाँ हो भन्दादेखिलाई यहाँ एउटै पेट्रोल पम्प छ यो अदमपुल एरियाको, त्यसकै छेउमा सानो ट्र्याक आएको छ यहीँनिर है लोकेसन चाहिँ। त्यही गाइस, अब चाहिँ जानुपर्ने हुन्छ, मेरो काम पनि छ, म अफिस। लु त गाइस, अहिले चाहिँ भने म ट्र्याकबाट पनि आइसकेँ। अनि मैले हिजो र आजको भ्लगलाई एकदम कम्बाइन गरेर हालेको छु, किनभने बिहाइन्ड the सिनको भिडियोहरू पनि मैले त्यस्तो खिच्नु पाइनँ। अनि आज चाहिँ मलाई ट्र्याकको सर्ट भिडियो फर इन्स्टाग्रामको लागि चाहिएको थियो, अनि तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँहरूले यति धेरै माया अनि यति धेरै सपोर्ट गर्नुभयो। अनि फर वान थिङ, अनि साहिल र मेरो लाइक भिडियोलाई एकदम धेरै माया अनि एकदम धेरै सेयर गरिदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि तपाईँहरूले एकदम we are just good friend, अहिलेदेखि नै क्लियर राख्यो भने तपाईँहरूले भोलि पर्सिसम्म कन्फ्युज हुनुहुन्न। अनि साहिललाई I just help हिम, अनि उसलाई पनि फर्दर बहुत कुछ गर्नु छ, हिज अ मोडल। तर अहिले भने सोसल मिडियामा सोसल इन्फ्लुएन्सर हुनु लागि फेस भ्याल्यु साथसाथमा फ्यान फलोइङ भन्ने एकदम जरुरी छ, त्यो तपाईँहरूले गर्दा मात्रै हुनसक्छ। अनि एकदम उसलाई पनि धेरै सपोर्ट अनि माया दिनुहोस् होला। हामी एक दुईवटा भिडियो सिडियो गर्छौँ भनेर सोधिरहेको छु, let's see के हुन्छ होइन, त्यही हो। अनि मेरो भ्लगलाई पनि यहीँ एन्ड गर्दैछु। Hope you guys love it and those are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos, for more update. अहिलेको लागि बाई।